नमस्कार, कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेको दुईवटा बाल सुधार गृहबाट भागेका 96 जना बालबन्दी अझै फरार। भेरी अस्पतालमा भिरिङ्गी रोग सम्बन्धी अनुसन्धान सुरु। बाँकेमा रगत अभाव, रक्तदान गर्न आग्रह। सल्यानमा यस वर्ष सुन्तला उत्पादनमा कमी आउने। बाक्लो हुस्सु र कुहिरोले पश्चिम तराईको जनजीवन प्रभावित। हुम्लामा प्राविधिक धारको पठन पाठन भएसँगै विद्यार्थीलाई सहज। र नेपालगंजमा पुस 30 देखि 8औं प्रादेशिक महोत्सव गरिँदै थारू बस्तीमा माघी पर्वको तयारी सुरु। 82 पुस 19 गते शनिबार नेपालगंजमा आज कुहिरो कम देखिए तापनि चिसो बढेको छ र हावा चलिरहेको छ। चिसो बढ्दै गएपछि स्थानीय तहले सबैलाई तातो न्यानो भएर बस्न र बाहिर निस्कँदा पनि सजगता अपनाउन आग्रह गरेको छ। आज देशका उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लागि बाँके भूभागका केही स्थानहरूमा बादल देखिनेछ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। अहिले नेपालगंजको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस र अधिकतम तापक्रम 21 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच बाक्लो हुस्सु र कुहिरोले बाँके लगायत पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। चिसोले बालबालिका, विद्यार्थी, मजदुर, गरिब, असहाय र ज्येष्ठ नागरिकहरू बढी प्रभावित भएका छन्। स्थानीय घर बाहिर निस्कन सकेका छैनन्। बिहान खुल्ने पसल र बजार पनि ढिलो गरी खुलिरहेका छन्। साँझ पख पनि चिसो बढ्न थालेपछि बजार समसाझै सुनसान हुन थालेका छन्। कठाङ्ग्रिँदो चिसोसँगै हुस्सु लाग्दा सवारी साधन चलाउन पनि समस्या भएको सवारी चालक नेपालगंज 16का रामप्रसाद थारूले बताउनु भएको छ। चिसोले दम, निमोनिया, रुगाखोकी, ज्वरो लगायतका रोगका बिरामी पनि बढेका भेरी अस्पतालका सूचना अधिकारी संकेत रिसालले बताउनुभयो। हिजो आज अस्पतालमा 200 बढी निमोनिया र रुगाखोकीका बिरामी आउने गरेको जानकारी उहाँले दिनुभएको छ। बाँकेको दुईवटा बाल सुधार गृहबाट भागेका 96 जना बालबन्दी अझै पनि पक्राउ पर्न सकेका छैनन्। जेनजी आन्दोलनका बेला गत भदौ 24 गते बाँकेको नौबस्ता बाल सुधार गृह र डोडुवा स्थित जयन्दु बाल सुधार गृहबाट भागेका मध्ये 96 जना बालबन्दी अझै पनि फरार रहेको पाइएको छ। ती दुवै बाल सुधार गृहबाट भागेका 113 जना बालबन्दी मध्ये हालसम्म 97 जना पक्राउ परेका छन् भने 96 जना अझै सम्पर्कविहीन अवस्थामा रहेको दुवै बाल सुधार गृह प्रशासनले जनाएको छ। नौबस्ता बाल सुधार गृहका प्रमुख श्यामबहादुर राणाले भदौ 24 गते सुरक्षाकर्मीसँग भिडन्त गरेर भागेका 78 बालबन्दी मध्ये 39 जनालाई पक्राउ गरिएको छ भने 39 जना अझै पनि फरार नै रहेको उहाँले बताउनु भएको छ। उहाँले उनीहरूको खोजी कार्य विभिन्न माध्यमबाट भइरहेको जनाउँदै भागेका मध्ये अधिकांश भारत छिरेको आशंका गरिएको बताउनुभयो। सोही प्रकारले भदौ 24 गते नै जिल्लाको डोडुवा गाउँपालिका स्थित जयन्दु बाल सुधार गृहबाट भागेका 115 जना बालबन्दी मध्ये 58 जना पक्राउ परेका छन् भने 57 जना अझै फरार रहेका छन्। जयन्दु बाल सुधार गृहका प्रमुख किशोर शर्माले भागेका मध्ये केहीलाई पक्राउ गरिएको, केहीलाई अभिभावकले ल्याएको र केहीले आफैलाई आत्मसमर्पण गरेको जानकारी दिनुभएको छ। भेरी अस्पताल नेपालगंजमा सिफिलिस भिरङ्गी रोग सम्बन्धी अनुसन्धान सुरु गरिएको छ। किशोर तथा किशोरीमा देखिएको जोखिमपूर्ण यौन सम्बन्धका कारण सिफिलिस देखिएकाले यसको आर्थिक तथा सामाजिक अध्ययन गर्न एक वर्षीय वैज्ञानिक अध्ययन सुरु भएको भेरी अस्पतालका प्रमुख कन्सल्टेन्ट छाला तथा यौन रोग विशेषज्ञ डाक्टर बद्री चापागाईले जानकारी दिनुभयो। उहाँले सो रोग लागेकै कारण विदेश जानेहरूलाई रोक्न नहुनेमा जोड दिँदै रोगको उपचार, परीक्षण तथा परामर्शका लागि भेरी अस्पतालमा भेनस कर्नर स्थापना गरिएको बताउनुभयो। विशेषज्ञ डाक्टर चापागाईले भन्नुभयो, यसको जोखिम बढ्दै गएकाले बिरामीलाई अस्पतालमा सहज पहुँच पुर्याउन यस्तो प्रयास गरेका छौं। उहाँका अनुसार अध्ययनको नेतृत्व गर्नुभएका अस्पतालका प्रमुख कन्सल्टेन्ट छाला तथा यौन विशेषज्ञ डाक्टर चापागाईले सिफिलिसलाई केवल व्यक्तिगत स्वास्थ्य समस्याका रूपमा सीमित गर्न नहुने धारणा समेत व्यक्त गर्नुहुन्छ। सिफिलिस सामाजिक व्यवहार, वैदेशिक रोजगारी, औषधिको अनियन्त्रित प्रयोग र नीतिगत कमजोरीसँग गाँसिएको जटिल र सार्वजनिक स्वास्थ्य समस्या भएको जनाउँदै डाक्टर चापागाईले दैनिक चिकित्सकीय अभ्यासमा देख्दै आएका यथार्थलाई वैज्ञानिक प्रमाणका आधारमा प्रस्तुत गर्न समेत अध्ययन सुरु गरिएको जानकारी दिनुभएको छ। विशेषज्ञ डाक्टर चापागाईका अनुसार हाल उपचार पूरा भइसकेका धेरै व्यक्ति पनि रगतको एकमात्र परीक्षण टीपीएचए पोजिटिभ भएको आधारमा वैदेशिक रोजगारीका लागि अयोग्य ठहरिने अवस्था देखिएको छ। गोर्खापत्र अनलाइनमा खबर छ। जाडो अत्याधिक बढेसँगै बाँकेका विभिन्न अस्पतालमा फेरि रगत अभाव भएको छ। नेपालगञ्ज स्थित प्रादेशिक रक्त सञ्चार केन्द्रले रगत अभाव भएको भन्दै रक्तदातालाई रक्तदान गर्न आग्रह गरेको छ। प्रादेशिक रक्त सञ्चार केन्द्र नेपालगञ्जका प्रमुख उपेन्द्र रेग्मीले चिसोको मौसममा रक्तदान निकै कम हुने हुँदा रगत अभाव अत्याधिक बढेको जनाउँदै रक्तदान गर्ने संघ संस्था तथा रक्तदाताहरूलाई अभाव टार्न अनुरोध गरिएको बताउनुभयो। उहाँले सोही अनुरोधलाई स्वीकार गरेर केही संघ संस्थाहरूले रक्तदान गरे पनि अभाव कायमै रहेको बताउनु भएको छ। अझै रगत आवश्यक परेकाले अन्य संघ संस्था तथा रक्तदातालाई पनि अनुरोध गर्दैछौं उहाँले भन्नुभएको छ। प्रमुख रेग्मीका अनुसार बाँकेमा भेरी अस्पताल, शिक्षण अस्पताल कोहलपुर तथा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा रक्त सञ्चार केन्द्र मार्फत रगत संकलन र वितरणको काम हुँदै आएको छ। माघी पर्व नजिकैसँगै थारू बस्तीमा तयारी सुरु गरिएको छ। थारू समुदायले नयाँ वर्षका रूपमा यो पर्व आउनुभन्दा एक महिना अघि तयारी गर्ने चलन अनुसार आजभोलि थारू बस्तीमा स्थानीयको व्यस्तता बढेको छ। यस पर्वमा थारू समुदायमा गाउँमा मतहवा अगुवाको घरमा जम्मा भएर वर्षभरिको योजना बनाउने परम्परा रहेको दाङको घोराई उपमहानगरपालिका 7 शुक्रबारका रमा चौधरीले बताउनु भएको छ। उहाँले भन्नुभयो, माघीको तयारीका लागि वनबाट दाउरा पात ल्याएका छौं। पातको दुना टपरी गाँस्ने काम गरिरहेका छौं। ढिक्री रोटी जाँड पकाउन धान चामल कुटाउने र पिसाउने काम पनि सुरु भएको छ। खानाका परिकार बनाउनका लागि एक महिनादेखि तयारी गरेर माघे संक्रान्तिका दिनदेखि 4-5 दिनसम्म माघ पर्व मनाउने प्रचलन रहेको छ। घोराई 2का सुशील चौधरीले थारू समुदायले माघमा गाउँको मुखिया, घरमुली चुन्ने, चौकीदार, नयाँ नियम लागू गर्ने, संशोधन गर्ने भएकाले पनि यसलाई विशेष रूपमा लिने गरेको बताउनुभयो। वर्षभरि गरेका कामको समीक्षा र आगामी कार्ययोजना बनाउने पर्वका रूपमा पनि माघीलाई लिने गरिएको उहाँले सुनाउनुभयो। हुम्ला जिल्लाको दक्षिणी क्षेत्रको ताजाकोट गाउँपालिकाको एउटा विद्यालयमा प्राविधिक धारको पठन पाठन भएसँगै विद्यार्थीहरूलाई सहज भएको छ। आफ्नै गाउँमा बसेर चाहना अनुसार प्राविधिक धारको विषय अध्ययन गर्न पाएपछि आर्थिक तथा अन्य विषयमा पनि सहज भएको हो। शिक्षा तथा मानव संसाधन विभागको अनुमति लिएर ताजाकोट गाउँपालिकाको जनप्रकाश माध्यमिक विद्यालयमा लागू भएको कृषितर्फको प्राविधिक धारको विषय पढ्ने चाहना भएका विद्यार्थीले सस्तो र सहज रूपमा अध्ययन गर्न पाएको सो विद्यालयको कृषि धर्म कक्षा 11 मा अध्ययनरत विद्यार्थी अलिक बुढाले बताउनु भएको छ। यसअघि प्राविधिक धारको विषय नहुँदा सो गाउँपालिकामा कृषि पढ्ने विद्यार्थीहरूको संख्या एकदमै न्यून रहेको थियो। नेपालगञ्जमा 8औं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव हुने भएको छ। सड़क डिभिजन परिसर नेपालगञ्जमा पुस 30 गतेदेखि माघ 10 गतेसम्म महोत्सव सञ्चालन हुनेछ। नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेको आयोजना एवं महिला उद्यमी समिति नेपालगञ्ज उपमहानगरपालिका समितिको सह आयोजनामा महोत्सव हुन लागेको संयोजक समर बहादुर खत्रीले जानकारी दिनुभयो। नेपाल घरेलु तथा साना उद्योग महासंघ तथा महिला उद्यमी समितिको कार्यालय भवन निर्माणार्थ मेहनत, सिर्जना, उत्पादन र वस्तु मेरै नेपालको भन्ने मूल नाराका साथ 8औं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव गर्न लागेको खत्रीले बताउनुभयो। महोत्सवमा 200 देखि 250 वटासम्म नवीनतम प्रविधिजन्य उत्पादनहरू, महिलाद्वारा सञ्चालित उद्यम तथा स्थानीय स्तरमा उत्पादित वस्तुहरूको स्टल मेलाको मुख्य आकर्षणको रूपमा रहने महोत्सव संयोजक विष्णु प्रसाद खनालले जानकारी दिनुभयो। बागेश्वरी पोस्ट.कममा खबर छ। पश्चिम डायरीमा राप्ती नदीको बगरमा खेती गरी जीविकोपार्जन गर्दै आएका किसानको संघर्ष
अब चिड़िया तरकी के कारण श्रीमान से रुपया नहीं मांगा जाता है। ये सब साग सब्जी लगावा जाता है, तीना तरकारी लगावा जाता है, ये सब बेच के ये सब पहिरा ओढ़ा जाता है, कपड़ा लत्ता।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। राप्ती नदीको बगरमा किसानहरू बगर खेती गरी जीविकोपार्जन गर्दै आएका छन्। बगरमा किसानहरू गर्मी, हिउँद र वर्षात नभनी तीन सिजनमा विभिन्न अन्नबाली तथा तरकारी खेती गरी आमदानी गर्दै आइरहेका छन्। तीमध्ये बाँकेको डुडुवा गाउँपालिका 4 कम्दीका कलावती गुडियाको परिवार पनि बगर खेती गरी राम्रो आमदानी गर्न सफल भएको छ। बगर खेती गरी जीविकोपार्जन गर्दै आएका कलावती गुडियासँग भेटेर तयार पारिएको सामग्री अबको पालोमा।
अपने खेते में हम बाजे हो, जब खेते में हमें खून लगाने लगे हैं तो बिल्कुल मंगता हो जाए पड़त है, एक रुपया नहीं रह जाते हाथ में। अपने बारे में हम खेते में तो न गेहूं का पानी चलाई तेल का है और न खाद का। अब ये हो जाता है कई लाख का मतलब नहीं है, जैसे खाए पिए से बचत है तब अपन 2-4 कुंटल तब बेच लो। तब उमा जब रकम लगाओ तब उमा होत है, जब होत होत हो जाई तब जब फरे लागत है माल तब का बेची है तब पैसा देखे मिलत है, और बस बीच में पैसा नहीं देखे मिलत है। अभी से तो हमें लोगों की खाद लावे पैसा नहीं है। कहा जाता है कि उधर पानी चलाओ गेहूँ नहीं है तो न गेहूँ का पानी चलाई तेल का है और न खाद। अब ये हो जाता है कई लाख का मतलब नहीं है, जैसे खाए पिए से बचत है तब अपन 2-4 कुंटल तब बेच लो, अपन खाद खर्च हो गया। बगैर खेती। छोरी का सरकारी में पढ़ावा है, छोटा बच्चा कहीं बोर्डिंग में है, आमदनी होत है तब वही बोर्डिंग में जान नाम भरा दिन का है।
पैसा मिल जाए तो बोर्डिंग में अब
अब दुख सुख से जानो कि पढ़ा लेंगे तो वो एक आंखें से दो आंखें हो गई, ज्ञान फैल गई, बुद्धि आई गई। ऐसे जा घास रहा है, यही मेरे के खर लाग रहा है, बजहरी लाग रहा है और झऊ लाग रहा है, तेरे तेरे झऊ लाग रहा है, अतरे तेरे मोट लाग रहा है। तो टंगारी से फरुआ से बेलचा से सब काटी है तब बनाई है। अब खेत बाड़ी नहीं रहा है तब दुख तो बहुत रहा है। और जब खेत बाड़ी जब करा गा है, जोत गोड़ के बनावा गा है, तब तो मोड़े पसीना गोड़े का आवा है, कन्हा भी पिराए ला था, हाथ पिराए ला था, गोड़ पिराए लागा था, बहुत दुखी से खेत बनावा गा है। तब ऐसा मैंने कहा था कि भूखन प्यासन मरत है तो कोई दया उनती है तो दे दी है खाए लेंगा, लंबर दो लंबर दे दी खाए लिया, दिन कट गवा। ना दिन तो सब भूखे प्यासे परे हन। जब लाए बाए से तो कहूँ बनिया घर के नहीं कहूँ काम वाम कह के लाए पैसा भवा तो लाए तो बनाए खा लेंगे, नहीं कोनो बात ही नहीं है। हम लोग ऐसे ये पेट में कपड़ा बांध के ऐसे रात काट डाला गा है, दिन काट डाला गा है, पानी पी पी दिन काट डाला गा है।
4-4-5 दिन तो खाने नहीं मिल रहा।
तब हम लोग बहुत दुख, बहुत हम लोग दुख किन गा है। अब अरे अब कितना दिन का बाप का बताए, जब नहीं रहत रहा घर में खाए तब भूखे तो पौड़े रहा जात रहा।
हो जाए
अब बच्चा कहें तो अपना नहीं खाए तो का दे दी तो खाई ले, कोई के टोला मोहल्ला में कोई दर्द आए कि उनके बच्चा भूखा है तो दे दे तो खाई ले बच्चा। अब ऐसा दिन नहीं है, अब खेत में पैदा होए लागा है तो बढ़िया है। अभी जैसे प्याज बैठावा गा है तो इका जो पाला न मारे तो इमा लगभग न तो 1 बीघा में ही मारते में लाग जाए, तो 1 बीघा में है 4-5 कुंटल प्याज हो जाए। अब चिड़िया तरकी के कारण श्रीमान से रुपया नहीं मांगा जाता है, ये सब साग सब्जी लगावा जाता है, तीना तरकारी लगावा जाता है, ये सब बेच के ये सब पहिरा ओढ़ा जाता है, कपड़ा लत्ता पहली सैली सब लेके आवा जाता है। जो घर में ना रहा था लोन तेल हल्दी मिर्चा ये सब फिर ये साग बेच के तीना तरकारी बेच के लाके आवा जाता है। तरबूज 8-8 10-10 किलो के हो जाते हैं तरबूज, अतरे अतरे तरबूज, और लगभग नहीं लौकी तो अत्ते अत्ते हो जाते हैं, लगभग 2-2.5 किलो के लौकी अत्ते अत्ते करेला हो जाते हैं, अतरे अतरे मोट करेला हो जाते हैं।
2 किलो 3 किलो
ये सब लगावा जाता है, खावा पिया जाता है, बेचा बेचा जाता है। प्याज भी बैठावा जाए, प्याज भौरा जाए निकलावा जाए तो वो कहे अत्ते अत्ते आड़ी हो जाई है।
ये वैसे।
ये प्याज जो बच गया तो अत्ते अत्ते आड़ी हो गई है, लहसुन में अत्ते अत्ते आड़ी हो गई है, इका भौरा जाए तो हाँ हाथ दुख जाता है। ये समय पे यहाँ तो बढ़िया बढ़िया बोला था, जब दुख रहा था तब इंसान नहीं बढ़िया बोला था।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।
यस वर्ष सल्यानमा सुन्तला उत्पादनमा कमी आउने देखिएको छ। बगैँचामा रोगको प्रकोप बढेसँगै अघिल्लो वर्षको तुलनामा यस वर्ष करिब 25%ले उत्पादन घट्ने कृषि विकास कार्यालय सल्यानको अनुमान छ। हालसम्म करिब 35% सुन्तला बिक्री भइसकेको छ। सल्यानको बाक्सर नगरपालिकाको कोटमौला लगायतका क्षेत्रमा अझै टिप्न बाँकी रहेकाले आधिकारिक तथ्याङ्क आउन समय लाग्ने कार्यालयले जनाएको छ। सल्यानका प्रमुख सुन्तला उत्पादन क्षेत्र कोटमौला, चाँदे, दमाचौ र फलाबाङमा गरिएको अनुगमनले उत्पादन घट्ने देखिएको हो।
लुम्बिनी प्रदेश अनुपम प्राकृतिक एवं ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक सम्पदामा समृद्ध भएको कारण पर्यटन क्षेत्रमा थुप्रै सम्भावना रहेका छन्। प्रदेश सरकारद्वारा पर्यटनलाई तुलनात्मक लाभको क्षेत्रमा रूपमा पहिचान गरिएको तथा विश्वको प्रमुख धार्मिक गन्तव्य लगायत अन्य प्राकृतिक तथा सांस्कृतिक सम्पदाको प्रचुरताको बावजुद पनि ती सम्भावनालाई लाभमा परिणत गर्न सकिएको छैन। लुम्बिनी प्रदेशको आर्थिक सर्वेक्षण लुम्बिनीमा भित्रिने पर्यटक बढे शीर्षकमा दैनिक नेपालगञ्जले खबर प्रकाशित गरेको छ। औद्योगिक क्षेत्रमा रहेका उद्योगका सञ्चालकहरू देशभरबाट नेपालगञ्ज आइपुगेका छन्। देशका विभिन्न ठाउँमा रहेका औद्योगिक क्षेत्रका उद्योग सञ्चालकहरू आफ्नो छाता संस्था नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघको 25औं वार्षिक साधारण सभाका लागि नेपालगञ्ज आइपुगेका हुन्। पश्चिम डायरीमा नेपालगञ्जमा संगीतमा गुन्जदै कवि बीपी अस्तु
नेपालगञ्जलाई बाहिरबाट हेर्दाखेरि कला साहित्यका हिसाबले अलिअलि सुक्खा जस्तो मानेर टिप्पणी गर्ने गरिन्छ क्या सामान्यतया। त्यस हिसाबले यो कार्यक्रमले हामीलाई हाम्रो सहरलाई नै एउटा नयाँ भाइब्रेसन दिन सक्छ। पछिल्लो एक किसिमको ट्रेन्ड पनि हो सङ्गीतमा कविता वाचन गर्ने।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अन्तरालको आयोजनामा नेपालगञ्जमा संगीतमा कविता प्रस्तुत गरिँदैछ। कवि बीपी अस्तुका अनुसार दर्जन बढी कविता आज साँझ 4 बजे हुने कार्यक्रममा प्रस्तुत हुँदैछन्। अस्तुलाई गायक महेन्द्र सेडाई लगायतले पाँचौं संगीत मार्फत साथ दिनेछन्। अन्तरालले डेढ दशक अघिको कार्यक्रमलाई पुनः निरन्तरता दिँदै संगीत र कलाको एक अर्थपूर्ण मञ्च तयार गर्ने वातावरण समेत बनाएको छ। निशु जोशीको रिपोर्ट।
अन्तरालले डेढ दशक अघि सुरु गरेको साहित्य संगीतको प्रयोगलाई पुनः निरन्तरता दिँदै कला र सृजनाको अर्थपूर्ण मञ्च तयार गरेको छ।
एक दिन आवरणको पाखण्डबाट मुक्त हुनेछु।
साहित्यिक रूपमा सुक्खा भनेर टिप्पणी गरिँदै आएको नेपालगञ्जमा यो कार्यक्रमले नयाँ सांस्कृतिक भाइब्रेसन थप्ने कवि बीपी अस्तुको भनाइ छ।
यो चाहिँ हाम्रो सपनाको कार्यक्रम जस्तै हो, किनभने नेपालगञ्जलाई बाहिरबाट हेर्दाखेरि कला साहित्यका हिसाबले अलिअलि सुक्खा जस्तो मानेर टिप्पणी गर्ने गरिन्छ क्या सामान्यतया। त्यस हिसाबले यो कार्यक्रमले हामीलाई हाम्रो सहरलाई नै एउटा नयाँ भाइब्रेसन दिन सक्छ। पछिल्लो एक किसिमको ट्रेन्ड पनि हो सङ्गीतमा कविता वाचन गर्ने।
नेपालगञ्जमा संगीत सिकाइरहेका गायक महेन्द्र सेडाई नेतृत्वको टिमले कवि अस्तुका कवितामा संगीत संयोजन गरेको छ। सेडाईका अनुसार यो मञ्चले संगीतकार, गायक र लेखकबीच सहकार्यको वातावरण बनाएको छ र यस्ता कार्यक्रमलाई निरन्तरता दिने लक्ष्य छ।
सङ्गीतले छुट्टै धार र साहित्यलाई छुट्टै धारले हेरिरहेका थियौँ, सुनिरहेका थियौँ, तर यो एउटा माहौल मिल्यो। यसले नयाँ तरङ्ग, एउटा नयाँ ट्रेन्ड यो क्षेत्रमा, यो हुन त अन्त चलिरहेको नेपालगञ्जको लागि चाहिँ यो नयाँ र पछि चाहिँ यो गर्नुपर्छ भन्ने सबैमा एउटा जागरुकता ल्याउँछ।
एक वर्षदेखि बाँसुरीको साधना गरिरहेका सम्राज पोखरेल पनि उत्साहित छन्।
8 क्लासमा पढ्ने बेला बाँसुरीको धुन सुनेको थिएँ, एकदम मन पर्यो। त्यसपछि बजाम बजाम भएको थियो। त्यसपछि सानो बाँसुरीदेखि मैले किन्न सुरु गरेको थिएँ। अहिले आधी एक वर्ष जति होला मैले यो बाँसुरी युट्युबदेखि नै सिकेको। पहिला स्कुलहरूमा नि अलिअलि गरिरहेको थिएँ, तर यो बाहिर प्रोग्राममा चाहिँ फर्स्ट टाइम हो। एक्साइटेड भइरहेको। अब पछि अब कतिजना आउनुहुन्छ अनि हाम्रो यता कस्तो हुन्छ होला।
IT engineer समेत रहेका कोहलपुरका अनुभव अधिकारीले गायनसँगै तबला बजाइरहेका छन्। स्कुले जीवनमा सिकेको संगीतलाई पुनः निरन्तरता दिन पाएको उहाँ बताउनुहुन्छ।
जुन अनौपचारिक रूपमा मैले जुन यात्रा छोडेको थिएँ म्युजिकमा, त्यो चाहिँ फेरि एउटा निरन्तर दिने मैले मौका पाउँछु। एउटा साथ सङ्गतले गर्दाखेरि एउटा सामाजिक रूपमा हेर्दाखेरि चाहिँ एउटा साङ्गीतिक माहौल चाहिँ बन्न जान्छ, जसको कारणले गर्दाखेरि पोजिटिभिटीहरू फैलिन्छ।
डेढ दशकदेखि संगीतमा भविष्य खोजिरहेका नेपालगञ्जका सुरज घिमिरे पनि यो मञ्चसँग जोडिएर उत्साहित भएको बताउनुहुन्छ।
नेपालगञ्जमा यस्तो विशेष देखेको छैन, अब चाहिँ केही होला जस्तो लाग्यो मलाई नेपालगञ्जमा चाहिँ।
डेढ दशक अघि साहित्य र संगीतको माहौल सिर्जना गरेको अन्तरालले पुनः त्यसैलाई निरन्तरता दिन खोजेको अन्तरालका प्रमुख कार्यकारी जयनारायण बताउनुहुन्छ।
पहिलो प्रोग्राम नै हामीले साहित्यिक प्रोग्राम हुनाले गजललाई सङ्गीतमा प्रस्तुत गरेका थियौँ। त्यसअघि अन्तरालका थोरै गतिविधि भएका थिए, पुस्तक प्रकाशनहरू र केही अरू कामहरू। अमर गुरुङ जस्तो एउटा विशिष्ट सङ्गीतकर्मीलाई पनि हामीले नेपालीसँगको सहकार्यमा यहाँ प्रस्तुत गऱ्यौँ। प्रेमप्रकाश मल्लको गीतहरूलाई नयाँ गायकहरूले गाएर प्रस्तुत गऱ्यौँ। एक वर्षसम्म हरेक महिना यो श्रृङ्खला चलायौँ। विविध कारणले बिचमा यो ब्रेक भएको थियो, फेरि अहिले चाहिँ पुनः सुरु गरेको मात्रै हो।
वरिष्ठ पत्रकार झलक गैरीले यो मञ्चलाई स्थानीय समुदायले अपनत्व लिनुपर्ने बताउँदै यसले शहरलाई सांस्कृतिक रूपमा भाइब्रेन्ट बनाउने विश्वास व्यक्त गर्नुभयो। पोखरा र काठमाडौँले चिनेका सुनेका कवि अस्तुलाई नेपालगंजले नजिकबाट बुझ्ने अवसर यो कार्यक्रमले दिने उहाँको भनाइ छ।
एउटा सिङ्गो सहर, एउटा महानगर जीवन्त हुनुमा साहित्य सङ्गीतको चलायमान गतिशीलता आवश्यक हुन्छ। यहाँ चाहिँ कतै त्यो अपुरो अपुरो जस्तो हुन्छ, बेला बेला प्रयासहरू नभएका होइनन्, तर त्यो प्रयासले पूर्णता पाउने कुरा, निरन्तरता पाउने कुरा चाहिँ भइरहेको छैन। एउटा अन्तरालपछि फेरि यो खालको श्रृङ्खला सुरु गरेको छ। त्यो पनि एकजना प्रख्यात कवि जो पत्रकारिताको क्षेत्रमा निकै राम्रो काम गरिरहेका छन्, उनको कवित्व यहाँ पोखराले चिन्यो, काठमाडौँले जान्यो, अरू धेरै ठाउँहरूमा उनका स्वरहरू गुन्जिए, शब्दहरू सुनिए, भावनाहरू बुझिए, तर नेपालगञ्जले सुन्न बुझ्न पाएको थिएन, हेर्न पाएको थिएन भने साँच्चीकै आफूलाई त्यो एक दशक अघिको एउटा भाइब्रेसनमा फेरि रियुनियन गर्ने काम गरेको छ। फेरि कुरो आउँछ यसको निरन्तरता। सहरले चाहिँ यसलाई स्वामित्व लिएर, अपनत्व लिएर साहित्य सङ्गीत जस्ता चाहिँ महत्त्वपूर्ण अङ्ग, समाजका अङ्गहरूलाई चाहिँ सहयोगी बनेर हिँडिदिनुपर्छ कि।
साहित्य र संगीत समाज भिन्न अंग भएकाले शहरमा यस्ता सृजनात्मक प्रयास निरन्तर हुन आवश्यक छ। निशु जोशी, रेडियो कृष्णसार, नेपालगञ्ज, बाँके।
कर्णाली प्रदेशका उच्च हिमाली तथा पहाडी जिल्लामा दैनिक चिसो बढिरहेको छ। हिमाली जिल्ला कालीकोट, जुम्ला, मुगु, हुम्लामा चिसो बढेपछि किसानले पालेका घोडा घोडी औलतिर झर्न थालेका छन्। डिभिजन वन कार्यालय बाँकेले गत आर्थिक वर्ष 2081-82 मा जिल्लाभर 30 प्रजातिका 5,13,000 बिरुवा वितरण गरेको खबर दैनिक नेपालगञ्जमा छ। उता बाँकेको कोहलपुरमा जारी कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी कोहलपुर महोत्सव 2082 मा आयोजित विद्यालय स्तरीय सामूहिक नृत्य प्रतियोगिताको उपाधि कोहलपुर 2 स्थित गोर्खा युनाइटेड पब्लिक स्कुलले जितेको छ भने उता कञ्चनपुरमा जिल्ला ट्राफिक प्रहरी कार्यालयकोले दिएको जानकारी अनुसार पूर्व पश्चिम राजमार्गमा अत्याधिक दुर्घटनाग्रस्त क्षेत्र ब्ल्याक स्पोटहरूमा सचेतनामूलक बोर्ड राख्ने कार्यलाई तीव्रता दिएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकिएको छ। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकीको दुईवटा बाल सुधार गृहबाट भागेका 96 जना बालबन्दी अझै फरार। भेरी अस्पतालमा भिरिङ्गी रोग सम्बन्धी अनुसन्धान सुरु। बाँकीमा रगत अभाव, रक्तदान गर्न आग्रह। सल्यानमा यस वर्ष सुन्तला उत्पादनमा कमी आउने। बाक्लो हुस्सु र कुहिरोले पश्चिम तराईको जनजीवन प्रभावित। हुम्लामा प्राविधिक धारको पठन पाठन भएसँगै विद्यार्थीलाई सहज। र नेपालगञ्जमा पुस 30 देखि 8औं प्रादेशिक महोत्सव गरिँदै थारू बस्तीमा माघी पर्वको तयारी सुरु। अवस्था पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै सावित्री पनि बिदा हुन्छौँ। आज पुस 19 गते शनिबार 3 जनवरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।